के उठाउनु भयो, त्यसको बारेमा के छलफल भयो, अरू पनि सोध्नुपर्ने थुप्रै कुराहरू छन्। जबसम्म प्रधानमन्त्री रोस्ट्रममा आएर यस विषयहरूमा स्पष्ट पार्नुहुन्न तबसम्म संसद अगाडि बढ्दैन। सभामुख महोदय, धन्यवाद। कोही जेल जानु र छुट्नुसँगको कुरा गरिराखेका छैनौँ, विधिको कुरा गरिराखेका छौँ। हामीले देशलाई कुन बाटोतर्फ हिँडाउन खोजिराखेका छौँ। रोस्ट्रममा आएर यस विषयहरूमा स्पष्ट पार्नुहुन्न।
हामीलाई संसदमा बोल्न दिइरहने अनि सरकार लुसु लुसु आफ्नो काम गर्ने यो रवैयालाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन।
संसदमा नयाँ नागरिकता विधेयक दर्ता होस् र एक हप्ताभित्र दिन रात छलफल गरेर एक हप्ताभित्र नयाँ विधेयक पारित गराएर ती नागरिकहरूलाई नागरिकता प्रदान गर्ने काम हामी अगाडि बढाउँ भनेर हामीले भनिरहेका छौँ।
1-2 घन्टा अगाडि मात्रै त्यसलाई किन प्रमाणीकरण गर्नु पर्यो? कसको स्वार्थको लागि र कसको खुसीको लागि यो काम गरियो? यसको जवाब चाहियो।
दिन्छु।
सम्मान्य सभामुख महोदय, नागरिकता नेपालको राजनीतिक समस्या, नागरिकता नेपालको राजनीतिक।
बाँकी मान्य सदस्यहरू बसौँ।